बिजनेसम्यानहरू, साहित्यकारहरू, यो मिडल क्लास भन्नेहरू सब चुप छ। सबले अबान्डन गरे हाम्रो मान्छेलाई, हाम्रो कमानको मजदुरलाई हाम्रै मिडल क्लासले अबान्डन गर्यो, हाम्रो नेताहरूले अबान्डन गर्यो, हाम्रो साहित्यकारहरूले अबान्डन गर्यो, हाम्रो इन्टेलेक्चुअलहरूले अबान्डन गर्यो। यो जुन अबान्डन छ, यो जुन तपाईँ हेलचेक्राइ गर्नुभएको छ आफ्नै समाजको मजदुरहरूप्रति, यसको सुनर र लेटर आज मजदुरले त भोग्छ, तपाईँहरूले पनि भोग्नुपर्छ। किनकि हेर्नुहोस्, आज आगो त मजदुरहरूको घरमा लाग्दैछ, भोलि यही आगो तपाईँहरूको घरमा लाग्नेछ। अनि तपाईँ जब कालिनुहुन्छ, चिच्याउनुहुन्छ, त्यति बेला तपाईँको लागि को बोलिदिने, को बोलिदिने भन्नुहोस्। फेरि म भन्छु तपाईँलाई, हामी कुरा गर्छौँ घिसिङको कुरा गर्छौँ, हामी अगमसिंह गिरीको कुरा गर्छौँ। अगमसिंह गिरीले एउटा कवितामा भनेको छ है, तिमी त यहाँ नचिनिने भएछौ, तिमी त यहाँ नचिन्ने भएछौ, गालाका रगतहरू सुकिसकेका छन्, आँखाका ज्योतिहरू सब हराइसकेका छन्, तिमी त यहाँ रुँदा रुँदै निदाएको बालक जस्तो, कठोर कारागारमा भोगेको विरक्त हतभागी जस्तो कस्तो कस्तो भएछौ, तिमी त यहाँ नचिन्ने भएछौ भनेर उसले 70 साल अगाडि लेखेको कविता आज हामीमा लागू हुँदैछ। मलाई लाग्छ कि जस्तो प्रकारले हाम्रो सो कल प्रिभिलेज क्लासले अबान्डन गरेको छ हाम्रो मजदुरहरूलाई, यो एकदमै शर्मनाक कुरा हो, एकदमै शर्मनाक कुरा हो। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ मजदुरहरूले भिख मागेको होइन है, यहाँ मजदुरहरू आएर तपाईँको सहानुभूति मागेको होइन, तपाईँको सहानुभूति तपाईँको गोजीमा राख्नुहोस्, सहानुभूति मागेको होइन, दया मागेको होइन। यहाँ आफ्नो मजदुरले काम गरेको बेसिक राइट मागेको, उनीहरूको हक मागेको, अधिकार मागेको। आफ्नो हक र अधिकार माग्न तपाईँ सलिडारिटी नदिनु सक्ने कस्तो गोर्खा चाहिँ हो तपाईँ? कहाँ गयो हाम्रो यहाँको नेताहरू? कहाँ गयो यहाँको हाम्रो एमपी एमएलए, जति नै यहाँ पार्टीहरू छ, अहिले त हप्तै पछि नयाँ पार्टी खोलिँदैछ, कहाँ गयो सबैजनाहरू? किन आउँदैनन् उनीहरूको दुःखमा सामेल हुन? किन एउटा एकदमै एउटा भन्छ नि अब इन्डिफरेन्ट अब्जर्भर भएर हामी बसिरहेका छौँ। यो कुराहरू पनि सायद हामीले रिफ्लेक्ट गर्नु पर्यो। अनि अर्को कुरा म के भन्न चाहन्छु भन्दा चाहिँ केही कतिजनाले अगमसिंह गिरी चाहिँ नि यो समयमा आयो भने चाहिँ मलाई लाग्छ कि हाम्रो कम्युनिटीको दुर्दशा, यो गोर्खा जातिको दुर्दशा देख्यो भने अगमसिंह गिरीले आत्महत्या गर्नुहुन्छ टिस्टाको त्यो बिचबाट हाम फालेर। त्यस्तो अवस्थामा आइसकेको छ, त्यति निर्लज्ज भइसकेको छ। तपाईँ सकिसक्यो, तपाईँ तुरिसक्यो, जस्तो तपाईँलाई याद छैन, तपाईँ गुलाम भइसक्यो भन्छ। एउटा राम्रो भनाइ छ क्या, गुलामीको अन्तिम चरण चाहिँ तब अरे जब तपाईँले चाहिँ तपाईँमाथि भएको अत्याचारको बारेमा पनि बोल्नु सक्नुहुन्न, तपाईँ त्यो अवस्थामा छ जहाँ तपाईँमाथि जुन अब अत्याचार अन्याय हुँदैछ त्यसको खिलाफ तपाईँ बोल्नु पनि सक्नुहुन्न। त्यही कारण हामी बारम्बार भन्छौँ, एउटा गणतान्त्रिक, एउटा डेमोक्रेटिक कन्स्टिट्युसनल बेसिसमा जुन यो लडाइँ चल्दैछ, सपोर्ट गर्नुहोस्, उहाँहरूलाई सलिडारिटी दिनुहोस्। उहाँहरूको तपाईँको दयाको खाँचो छैन, सलिडारिटीको खाँचो, सलिडारिटी दिनुहोस्। अनि अर्को कुरा चाहिँ एउटा दुःखको कुरा के छ भन्दाखेरि चाहिँ मलाई लाग्छ एउटा शिक्षक हुनको नाताले हाम्रो समाजको रोल मोडल चाहिँ को हो? मलाई लाग्दैन हाम्रो समाजको रोल मोडल म शिक्षक भन्न सक्छु आफूलाई, न त हाम्रो तथाकथित बुद्धिजीवीहरू हो, न त हाम्रो तथाकथित नेताहरू हाम्रो रोल मोडल। हाम्रो समाजको मलाई लाग्छ अहिले रोल मोडल कोही हो भने चाहिँ मलाई लाग्छ लङभ्यू कमानको भोक भोकै बस्ने यो मजदुरहरू हो हाम्रो समाजको रोल मोडलहरू। These are our role models we should follow, we should be aspire to be. Because उनीहरूले देखाउँदैछ कठिनभन्दा कठिन परिस्थितिमा पनि आफ्नो घोडा नटेकी आफ्नो हक र अधिकारको लागि कसरी लङभ्यूले हामीलाई सिकाउँदैछ इमान्दारिता भनेको के हो। कठिनभन्दा विषम परिस्थितिमा पनि आफ्नो हक र अधिकारको लागि कसरी लड्नुपर्ने त्यो सिक यो समाजलाई नै, यो मरिसकेको, यो गलिसकेको, यो एकदमै तपाईँको निर्लज्ज समाज, सुतिसकेको समाजलाई चाहिँ लङभ्यू कमानले बार बार झिक्काउँदैछ, उठ, तँ जिउँदो छस् भने उठ भनेर तपाईँलाई हलाउँदैछ। त्यसकारण लाग्छ हाम्रो समाजको रोल मोडलहरू यो तथाकथित इन्टेलेक्चुअल, टिचर, प्रोफेसर, बिजनेसम्यान, नेताहरू होइन। हाम्रो समाजको रियल तपाईँको भन्छ कि रोल मोडलहरू हुन्छ आज यो लङभ्यू टी गार्डनको तपाईँको मजदुरहरू। 100 साल बाद जब इतिहास लेखिन्छ यो दार्जिलिङको बारेमा, यहाँ कुन चाहिँ पार्टी चलाएको थियो, कुन चाहिँ को प्रोफेसरमा थियो, कुन चाहिँ भेकेसनको लागि तपाईँ भियतनाम गयो भने त्यो लेख्दैन। तपाईँले कुन चाहिँ होटेलमा जानुभयो, तपाईँ ताज होटेलमा बस्नु, त्यो लेख्दैन। इतिहासले चाहिँ यो जग्गाबाट सङ्घर्ष गर्ने मान्छेहरूको नाम खोज्छ, त्यति बेला तपाईँको नाम पाउँदैन। त्यति बेला चाहिँ उनीहरूले लङभ्यूको यो भोक भोकै बस्ने टी गार्डनहरूको नाम पाउँछ। त्यसकारण पनि हामी भन्न चाहन्छौँ कि लङभ्यूको यो सङ्घर्ष चाहिँ केवल लङभ्यूको सङ्घर्ष होइन, यो हाम्रो कम्युनिटीकै आत्मसम्मानलाई बचाउने सङ्घर्ष हो, यो मजदुरहरूको हक र अधिकारलाई बचाउने सङ्घर्ष हो, यो चाहिँ तपाईँको अत्याचार र अन्यायको खिलाफ आफ्नो हक र अधिकारको लागि लड्ने सङ्घर्ष हो। यो घुँडा टेक्दिनँ म, मेरो आत्मसम्मान र अत्याचार नसहिकन यो जति नै मेरो हक र अधिकार छ यसलाई म लिएरै छाड्छु भन्ने खालको सङ्घर्षको एउटा इक्जाम्पल हो है। त्यही भएर मलाई लाग्छ कि अब हामी चाहिँ के भयो भन्दाखेरि अब एक लेभलमा अब कस्तो छ भन्नुहोस् त, अब अहिले त अब हाम्रो मान्छेहरू आफ्नो नै एजेन्डामा हिँड्दैछ है। कोहीलाई नयाँ पार्टी बनाउनु, पुरानो पार्टीबाट नयाँ पार्टीमा कसरी जानु, नयाँ पार्टीलाई फेरि नयाँ मार्केटिङ कसरी गर्नु है। हामी चाहिँ के भयो भन्नुहोस् त, एक प्रकारले हामी चाहिँ नि तपाईँको व्यापारी भयो क्या, व्यापारी, कुछ दिनुहोस् कुछ लिनुहोस्, त्यति नै हो हाम्रो। What values we stand for. मान्छेले भन्छ त्यो समुदायलाई कसरी चिन्ने, भन्छ गोर्खाहरू वीर हो, भन्छ कि अगर कोही मर्नुको लागि डराउँदैन कि त त्यो गोर्खा हो कि चाहिँ त्यो ढाँट्दैछ भन्छ। तर मलाई चाहिँ त्यो गलत हो, त्यो शब्द गलत हो। आज यदि कायरताको सबसे राम्रो इक्जाम्पल दिँदैछ भने त्यो हाम्रो समुदायले दिँदैछ। हामी कायर हौ, स्पेसली जो पढे लेखेको भन्छ त्यो झन् सबसे ज्यादा कायर हो, चुपचाप बसिरहेको छ, रमिता हेर्दैछ। भोलि गएर यो मजदुरहरू कसैलाई केही भयो भने चाहिँ मलाई लाग्छ कि त्यो नैतिक दायित्व चाहिँ मालिकले त लिनै पर्यो, तर यो समाजमा चुपचाप मूक दर्शक भएर हेर्ने सबैजना तथाकथित भनाउँदाहरू, सुख सुविधामा जीवन बिताउने मान्छेहरूले पनि मलाई लाग्छ कि नैतिक दायित्व लिनुपर्छ है। भन्न चाहन्छु भन्दाखेरि चाहिँ भनिन्छ कि एउटा राम्रो कोट छ क्या तपाईँको एउटा आन्दोलनकारीको, मैले त्यो मान्छेहरूको ज्यान पनि देखेँ जो सङ्घर्षमा अथवा लड्न यसकारण डराए कि उनीहरू मर्छु भनेर क्या। भन्नु खोजेको चाहिँ हेर्नुहोस्, जीवन के हो, 30 साल होला तपाईँको हातमा, 40 साल होला, तपाईँ जानुहुन्छ क्या। मर्नु त त्यो के भन्छ, that's the only final you will die, you will perish no matter what you do. तिमी चुप लाग्यो भने मर्नै पर्ने हो, सङ्घर्ष गऱ्यो भने मर्नै पर्ने हो। त्यही भएर चाहिँ सङ्घर्ष गऱ्यो भने त एटलिस्ट आफ्नो समाजलाई तपाईँले केही दिएर त जानुहुन्छ, तपाईँको भावी पिँढीले तपाईँको नाममा गर्व गर्नु सक्छ क्या। नभए चाहिँ अहिले चाहिँ तपाईँको भावी पिँढीले तपाईँलाई देखेर चाहिँ निर्लज्ज, उनीहरू त शिर झुकाएर हिँड्नुपर्ने कन्डिसनमा छ। त्यही कारण बारम्बार भन्छु, यो मजदुरको लडाइँ होइन, यो लङभ्यूको खालि लडाइँ होइन, यो समस्त 80वटा टी गार्डनको जति नै 2.5 लाख मजदुर छ उनीहरूको लडाइँ हो। यो गोर्खा जातिको अस्मिता र सम्मानलाई बचाउने लडाइँ हो। यसकारण यो लडाइँमा हामी सबैले जति सक्दो जस्तो पनि प्रकारले हुन्छ उहाँलाई सहयोग दिनु एकदमै दरकार छ। धन्यवाद।
ल धेरै धेरै धन्यवाद दावा शेर्पा दालाई। जसरी उहाँले गोर्खाहरूको कुरा गर्नु भइरहेको थियो है, मलाई एउटा कुरो झट्टै दिमागमा आयो। हेर्नु, जुन महिना सकिन आँट्यो, जुलाई लाग्नु आँटेको छ। पहाडभरि नै 27 जुलाईको दिन म त सुतिरहेको हुन्छु कि घरमा, मेरो घरकै छेउमा चाहिँ शहीद वेदी छ। लङभ्यू चाहिँ यस्तो जग्गा हो, जब जब आन्दोलन हुन्छ, जब जब इतिहासको आन्दोलनको कुरा गरिन्छ, तब तब लङभ्यूको नाम लेखिएको छ। किन भन्दा जब जब हामी गोर्खाल्यान्डको कुरा गर्छौँ, जहिले पनि 86मा पुग्छौँ, हामी 86को इतिहास हेर्छौँ। तर 86मा पनि लङभ्यू बगानकै लङभ्यूवासीले नै सबसे पहिला ज्यान गुमाएका थिए। 86मा पनि सर्वप्रथम शहीद चाहिँ लङभ्यूबाट नै भएका थिए। र अब हामी प्रश्न गर्न चाहन्छौँ पहाडका सबैजनालाई कि के अब चिया श्रमिकको अधिकार उहाँहरूको लुटेर खाएको कासको निम्ति फेरि पनि केवल लङभ्यूको श्रमिक नै पहिला शहीद हुनुपर्ने हो त? 27 जुलाई आउन लाग्यो साथी हो। हर जग्गा नै बिहानदेखिकै वीरताको चिनो, वीरको सन्तान भन्दै गीत बजाइरहेको हुन्छ क्या। तपाईँ भन्नुहोस् त, बजाउँछ कि बजाउँदैन? वीरताको चिनो, वीरको सन्तान भन्दै बिहानदेखिको गीत बजाउँछ। खदा बेच्ने दोकानेले त्यो दिनभरिमा कति सौको खदै मात्रै बेच्छ। तर वीर छौँ हामी, वीरताको चिनो वीरको सन्तान गीतमा मात्रै रह्यो। शहीद दिवसमा एक दिन त्यो वीरताको चिनो वीरको सन्तान भनेर बिहानदेखिको घुइँचो लागेर चाहिँ शहीद वेदीमा खदा लागेको त मिनिङफुलै रहेन। किन भन्दा यदि वीर हुन्छ, साँच्ची नै वीरता छ, वीरको सन्तान हो भने घाँस बाँस अनि कपासको सङ्घर्षमा साथ दिएर देखाउनुहोस् त तपाईँहरूले। रोडमा आन्दोलनमा जब जब श्रमिक निक्लिरहेको छ तब निक्लेर देखाउनुहोस् त। यसपालिको शहीद दिवसमा वीरताको चिनो वीरको सन्तान यदि बचाउनुहुन्छ भने।
चाहिँ तल भोक भोकै मरिरहेको श्रमिकको अगाडि आएर चाहिँ यही बक्स राखिदिन्छु म नै, जहाँ अनसन बसेको छ नि त्यही शहीद वेदी छ, योभन्दा ठुलो डिजे राखिदिन्छु, को आएर बजाउँछ बजाउनुहोस् त। योपालि वीरताको चिनो वीरको सन्तान भन्दै गीत, किन भन्दा तपाईँले गीत बजाउनुभन्दा अगाडि वीर भएर देखाउनुहोस्। वीरको सन्तानको जस्तो आइडेन्टिटी हुनुपर्छ, जस्तो काम हुनुपर्छ, जस्तो कर्म हुनुपर्छ, त्यो गरेर देखाउनुहोस्। तब 27 जुलाईमा गएर ठुल्ठुलो बाजा ल्याएर चाहिँ हजार हजार, 20,000, 30,000को बाजा ल्याएर समोसा बाँडेर, चिया बाँडेर त्यति बेला त्यो गीत बजाएर फाइदा छैन। फाइदा छ भने श्रमिकको सङ्घर्षमा साथ दिनुहोस्। वीरता तपाईँको भित्र लुकेको छ भने 250 रुपियाँ दिलाएर देखाउनुहोस्, तब मात्र त्यो खुकुरी भएको चाहिँ टोपी टाउकोमा लगाउनु हामीलाई सुहाउँछ, नत्र भने भाषणमा टोपी लगाएर यो टोपी मलाई सुहाउँछ भन्नु व्यर्थ हो। टोपीले यदि अब गोर्खालाई सुहाउँछ भने चाहिँ यो 250 रुपियाँ जसले दिलाएर देखाउँछ नि त्यही मान्छेलाई चाहिँ सुहाउँछ त्यो वीरताको गीत बजाउनु चाहिँ भन्दै फेरि पनि हाम्रो समक्ष हिल प्लान्टेसन एम्प्लोइज युनियनका सेन्ट्रल कमिटी जेनरल सेक्रेटरी सुमेन्द्र तामाङलाई उहाँको वक्तव्यको निम्ति निम्त्याउँदछु।
खरसाङ यस्तो भिडन्तमा